व्यवस्थापिका संसदको शुक्रबार बसेको बैठकमा सभामुख सुवासचन्द्र नेम्बाङले बाढी पहिरोबाट भएको क्षतिको सम्पूर्ण विवरण र राहत तथा पुनर्स्थापनामा सरकारले गरेको कामबारे जानकारी दिन रुलिङ गर्नुभएको हो। संसद बैठकको सुरुवातमा नै विशेष समय माग गरी प्रभावित क्षेत्रका सांसदहरूले बुधबार कास्की, म्याग्दी, बागलुङ, पर्वत लगायतका स्थानमा भएको बाढी पहिरोमा पर्नेहरूलाई राहत, क्षतिपूर्ति, घाइतेहरूको उपचारको व्यवस्था गर्न माग गरेका थिए।
यस सम्बन्धमा सरकार अहिले के गरिरहेको छ, यस सम्बन्धमा सरकारको तर्फबाट राहत उद्धारका के प्रयासहरू भएका छन्, यो लगायत सरकारको तर्फबाट भएका सम्पूर्ण काम कारबाहीहरू सहितको सम्पूर्ण विवरण व्यवस्थापिका संसदको अर्को बैठकमा व्यवस्थापिका संसदलाई जानकारी गराउन म सरकारलाई निर्देश गर्दछु।
बैठकमा विशेष समय लिएर सांसदहरू सीता गिरी ओली, कुमार खड्का, दिलबहादुर नेपाली लगायतका सांसदहरूले बाढी पहिरोमा परी मृत्यु भएकालाई राहत, क्षतिपूर्तिको व्यवस्था गर्न माग गरेका छन्। सांसदहरूले पहिरोका जोखिमयुक्त बस्तीको स्थानान्तरण गर्न, क्षतिग्रस्त संरचनाको निर्माण तत्काल थाल्न पनि माग गरेका छन्। विद्युत, यातायात जस्ता आधारभूत पूर्वाधार तत्काल पूरा गर्न पनि सांसदहरूले माग गरेका हुन्।
33 जनाको मृत्यु भएको छ, 8 जना अहिले पनि बेपत्ता हुनुहुन्छ, 17 जना घाइते, 14 जनाको स्वास्थ्य चिन्ताजनक रहेको छ। पूर्ण रूपमा क्षति 24 घर भएको छ। यसर्थ आज सम्माननीय सभामुख महोदय, घाइते भएकाहरूलाई उपचारको यथाशीघ्र व्यवस्था मिलाइयोस्, मृतक परिवारलाई क्षतिपूर्तिको व्यवस्था मिलाइयोस्, जोखिममा रहेका घर परिवारलाई पूर्ण सुरक्षित ठाउँमा बसोबासको व्यवस्था मिलाइयोस् भन्ने सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु।
मन्त्री परिषदको बैठक बस्दै गर्दा समाचारमा मिडियामा आए अनुसार पोखराका जुन मृत्यु हुने परिवारहरू र पहिरोबाट क्षति हुने परिवारहरूलाई जुन चाहिँ राहतको व्यवस्था दिने तत्काल निर्णय भएको अवस्था छ। तर म्याग्दी जिल्लाका ती सम्पूर्ण मृतक परिवार र पहिरोबाट पीडित हुने ती चाहिँ जनताहरूलाई कुनै सम्बोधन नगरेको अवस्था हामीले सुनेका छौँ। तत्काल ती म्याग्दीका सम्पूर्ण पहिरोबाट चाहिँ मृत्यु भएका र त्यसमा चाहिँ पहिरोबाट क्षति पुगेका जनताहरूलाई पनि सरकारले त्यही अनुसारको राहत प्रदान गरोस्।
त्यस्तै संसद बैठकको शून्य समयमा सांसदहरूले मुख्य सचिव र पुनर्निर्माण प्राधिकरणको प्रमुख नियुक्तिमा ढिलाइबारे सदनमा आवाज उठाएका छन्। त्यस्तै भूकम्पपछि सरकारले अझै व्यवस्थापन गर्न नसकेको र अझै पनि रकम प्रदान नगरेको भन्दै उनीहरूले आलोचना समेत गरेका छन्।
विनाशकारी भूकम्पले मुलुकलाई छेद विच्छेद बनाएको अहिले 3 महिना पुगेको छ। यो 3 महिनाको बीचमा धेरै ठुल्ठुला कामहरू भएका छन्। संसदले सङ्कल्प प्रस्ताव पारित गर्यो, संसदीय अनुगमन समिति बन्यो, दाताहरूको सम्मेलन पनि सम्पन्न भयो। तर दुर्भाग्यवश अहिले सरकारलाई ऐठन भएको छ। सरकारले प्राधिकरणको पुरा गर्न सकेको छैन, प्राधिकरणमा सिओ नियुक्ति गर्न सकेको छैन। र आज यो कस्तो प्रकारको जगहँसाइ हो जसले गर्दा देश विदेशमा एक प्रकारले भन्ने हो भने हाम्रो बेइज्जत हुन थालेको छ, दाताहरू रिसाउँदै फर्कन थालेका छन्। सरकारको ध्यान जानुपर्छ कि पर्दैन?
सम्म भागबण्डाको कारणले नियुक्ति हुन सकेन। सम्भवतः यो प्रधानमन्त्रीको तजबिजी अधिकारमा छोडिएको विषयवस्तु जस्तो लाग्छ। विगतदेखि नै मुख्य सचिवको पदलाई प्रधानमन्त्रीको तजबिजी अधिकारमा छोडिने गरिएको छ। तसर्थ यी दुईटा पदलाई एक अर्काबाट भिन्न गरेर प्रधानमन्त्रीको आफ्नो स्वविवेकी अधिकारभन्दा पनि अब्जेक्टिभ क्राइटेरियाको आधारमा छानिने प्रक्रिया तुरुन्त सुरु गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु।
त्यस्तै संसद बैठकले सार्वजनिक खरिद पहिलो संशोधन विधेयक र खोप विधेयक सर्वसम्मतिले पारित गरेको छ। बैठकमा प्रधानमन्त्रीको तर्फबाट कानून मन्त्री नरहरि आचार्यले सार्वजनिक खरिद पहिलो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारीले खोप विधेयक पेश गर्नुभएको थियो। बैठकमा लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन र केही नेपाल कानूनलाई संशोधन तथा खारेज गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश भएको छ। संसद बैठकमा विधायन समितिका सभापति गंगा चौधरी सदगोवाले प्रतिवेदन पेश गर्नुभएको थियो। यसैगरी व्यवस्थापिका संसदमा स्वास्थ्य मन्त्री खगराज अधिकारीले मानव शरीरको अङ्ग प्रत्यारोपण सम्बन्धी पहिलो विधेयक समेत पेश गर्नुभएको छ।